र आउने दिन पनि सहज र सजिलो छ भनेर म भन्न सक्दिनँ, किनभने आउने दिनहरू पनि त्यस्तै असहज, अप्ठ्यारो, चुनौतीपूर्ण नै रहनेछन्। तर भविष्यका कुराहरूभन्दा विगतको कुरो चाहिँ धेरै महत्त्वपूर्ण हुँदो रहेछ। र सुरुमा यो संस्था सुरु गर्दाखेरि जब हामीले नेपालका क्रिस्चियनहरूलाई खालि धर्म प्रचारको बिल्ला मात्रै लगाइएको छ र हामीले प्रभुले हामीलाई सिकाउनु भए बमोजिम सामाजिक काम हामीले गर्नुपर्छ, समाजको सेवा गर्नुपर्छ, रोगी बिरामीको उपचार गर्नुपर्छ, असहायहरूको सेवा हामीले गर्नुपर्छ भन्ने कुरामा अलिकति जोरदार आवाज लिएर अगाडि बढ्ने क्रममा त्यति बेला एनसिएफ, जहाँ म त्यति बेला महासचिवको हैसियतले कार्यरत थिएँ, एनसिएफको कार्यकारिणी समितिमा यो प्रस्ताव राखियो। अनि त्यति बेला अधिकांश सदस्यहरूबाट यो प्रस्ताव स्वीकार हुन सहज भएन र मैले एउटा अलिक कठोर शब्द प्रयोग गरेँ र मैले भनेको थिएँ, यदि हामीले समाज सेवाको काममा हात हाल्दैनौँ भनेदेखि सायद एनसिएफ मेरो निम्ति त्यो ठाउँ होइन, मैले राजीनामा दिनुपर्छ र म चाहिँ सामाजिक सेवामा हात हाल्नेछु। अनि पछि गएर अलिक त्यो चुनौतीपूर्ण भएछ क्यारे, अनि कार्यकारिणी समितिका अधिकांशले ल ठिकै छ, त्यसो भए संस्था सुरु गरौँ। अनि बडो कठिन परिश्रमका साथ एक प्रकारले भन्ने भने त्यति बेलाका सिडिओसँग ठुलो झगडै परेर यो संस्था दर्ता गरियो। अनि संस्थापक सदस्यहरूमा पास्टर मङ्गलमान महर्जन, राधेश्याम श्रेष्ठ दाई, श्याम रञ्जित दाई, अनि हाम्रो पास्टर हनोक तामाङ भाइ, अनि एस्टर र म अर्को एकजना मैले बिर्सेँ, ए मङ्गललाल महर्जन, हामी 7जना चाहिँ त्यति बेलाका संस्थापक भएर हामीले यो संस्था सुरु गऱ्यौँ। अनि जब काम गर्ने क्रम आयो, हामीले सुरुका दिनहरूमा यो धादिङमा चेपाङ, के अरे, तामाङ बस्तीमा यो धारलाङ, री, तिप्लिङतिर हामी गयौँ, त्यहाँको सर्वे गऱ्यौँ। अनि हामीले सुरुका दिनहरूमा अनौपचारिक शिक्षा, स्वास्थ्य शिक्षाहरू, सामान्य खानेपानीका कामहरू गर्दै गर्दै अगाडि बढ्यौँ। अनि 56 सालमा आइसकेपछि हामीलाई एउटा विडम्बना उत्पन्न भयो। अब त्यो धेरै कठिन अवस्था थियो। अनि त्यति बेला हामीले बाध्य भएर संस्थाको नाममा अलिकति परिवर्तन गर्न पर्ने भयो। सुरुमा यो संस्थाको नाम चाहिँ मानव विकास तथा सञ्चार सेवा थियो। अनि त्यो सञ्चार भन्ने काम हाम्रो उद्देश्य र काम गरिराखेको काममा नपरेको कारणले गर्दा त्यति बेला हामीले अलिकति समस्या बेहोर्नु पर्यो। र 56 सालमा आएर यो संस्थाको नाम परिवर्तन नै गरेर मानव विकास तथा सामुदायिक सेवा भनेर नाम परिवर्तन गर्नु पर्यो। र यसरी काम गर्दै आउने क्रममा धेरै अप्ठ्यारा परिस्थितिहरू सिर्जना भए र यहाँ उपस्थित हुनुभएका सबैको प्रार्थना, सहयोग, सद्भाव, सदिच्छा सबै कुरो रह्यो र यहाँसम्म आयौँ। तर हामीलाई त्यति बेला, अहिले त हाम्रो माझमा हाम्रो गणेश श्रेष्ठ भाइहरू जस्तै थुप्रै कानुनी व्यक्तित्वहरू, वकिलहरू तयार हुनुभयो। अनि त्यति बेला हामीसँग त्यस्ता व्यक्तिहरू थिएनन्। कानुनी रूपमा हामीलाई धेरै झमेला थियो। अनि आज मैले त आशा पनि गरेको थिइनँ, हाम्रो उपेन्द्र केशरी न्यौपाने सर जो आज हाम्रो माझमा हुनुहुन्छ, एकपल्ट यसो उठिदिनुहुन्छ कि?
Yes, thank you.
उहाँले हामीलाई यो संस्थाका हरेक कुराहरूमा कानुनी पाटोमा सबै कुरा उहाँले सम्हालिदिनु भयो। अनि केही वर्ष अगाडि चाहिँ उहाँ न्याय परिषदमा जानुभयो। अनि न्याय परिषदमा जाँदाखेरि अब उहाँ न्यायाधीशहरूको नियुक्ति सिफारिस गर्ने जिम्मेवारी उहाँको रह्यो। अनि त्यो समय चाहिँ हामीले भने जस्तै।